नमस्कार, एमटिभी को रोजगार बहसमा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेमचन्द झा। सधैँ झैँ आज पनि रोजगार बहसभित्र हामी रोजगारसँग सम्बन्धित विभिन्न पक्षहरूको बारेमा बहस गराउनेछौँ। जसरी कि हामीलाई थाहा छ, रोजगारमा पनि नेपाल अहिले आफ्नो अर्थतन्त्रको एक तिहाई हिस्सा वैदेशिक रोजगारसँग जोडेर त्यहाँबाट रेमिटेन्सको रूपमा ल्याइरहेको छ र आफ्नो अर्थतन्त्रलाई धानेको छ। त्यही अन्तर्गत भएर अहिले हामी वैदेशिक रोजगारमा विशेष फोकस गरेछौँ, विशेष केन्द्रित भएछौँ र त्यससँग सम्बन्धित मुद्दाहरूको बारेमा बहस गराउनको लागि हामी विभिन्न व्यक्तित्वहरू निम्त्याउने गरेको छौँ। कहिले व्यवसायी, कहिले कामदार, कहिले सरकार पक्ष, कहिले वैदेशिक रोजगार बोर्डको तर्फबाट भने कहिले हामी अधिवक्ताजीहरूलाई निम्त्याउने गरेछौँ। त्यही अन्तर्गत आज हामी एकजना अधिवक्ता जो घुरन शाह हुनुहुन्छ, उहाँ विभिन्न मुद्दाहरू हेर्नुहुन्छ, जन चाहनाको विषयहरू, त्यस्तै गरेर जनसरोकारको विषयहरूसँग सम्बन्धित मुद्दाहरू लड्दै आउनुभएको छ। उहाँलाई हामी आफ्नो स्टुडियोमा निम्ताएको छौँ। आज हामी स्वागत गर्न चाहन्छौँ घुरन शाहजीलाई। घुरनजी, स्वागत छ तपाईँलाई हाम्रो स्टुडियोमा।
धन्यवाद, मेरो तर्फबाट पनि स्वागत छ।
कस्तो चल्दैछ वकालत अहिले?
ठिकै छ, राम्रै छ।
हजुर, वकिल साहबहरूको धेरै विभागहरू हुन्छ, समस्याहरू पनि सबै विभागमा होला। विशेष गरेर तपाईँ कस्तो विभागको मुद्दाहरू हेर्दै गर्नुभएछ?
अनि म यस्तो छ, म यो वैदेशिक रोजगार सम्बन्धी 2059 सालदेखि हेर्न थालेको छु र अहिले पनि हेर्दै नै छु वैदेशिक रोजगार,
विशेष मुद्दाहरू वैदेशिक रोजगारसँग सम्बन्धित।
वैदेशिक रोजगारसँग सम्बन्धित मुद्दाहरू।
यो घुरनजी, कस्तो कस्तो मुद्दा आउँदो रहेछ यो वैदेशिक रोजगारसँग सम्बन्धित?
वैदेशिक रोजगारसँग सम्बन्धित अब कस्तो हुन्छ भन्दाखेरि कतिपय अवस्थामा, धेरै अवस्थामा चाहिँ रोजगारमा जाने व्यक्तिहरू पनि हाल्दो रहेछ, ठगी भएर हाल्दो रहेछ। र अर्को के छ भन्दाखेरि म्यान पावर व्यवसाय र सरकारको बिचमा जुन सरकारले चाहिँ म्यान पावर व्यवसायहरूलाई चाहिँ जुन लाइसेन्स दिएको हुन्छ होइन, त्यो लाइसेन्स अनुसार चाहिँ सरकारले जुन एउटा म्यान पावरहरूलाई प्रोटेक्सन गर्नुपर्ने, प्रमोट गर्नुपर्ने, जुन नीति नियमहरू प्रष्ट रूपमा बनाउनु पर्ने, त्यो नीति नियम प्रष्ट रूपमा बनाइदिएको छैन, बनेको अहिलेसम्म बनेको छैन। सुरुमा 2042 सालमा चाहिँ वैदेशिक रोजगार ऐन ल्यायो, वैदेशिक रोजगार नियमावली पनि 2042 सालमै ल्यायो। र वैदेशिक रोजगार व्यवसाय वास्तवमा फस्टाएको भन्दाखेरि यो 50-52देखि होला, तर कानुन चाहिँ पहिलेदेखि नै थियो, र जुन किसिमले राज्यले चाहिँ वैदेशिक रोजगार म्यान पावरहरूलाई, म्यान पावर कम्पनीहरूलाई
अलि त्यो विषयहरूमा हामी फेरि प्रवेश गरौँला। सुरुवातमा एउटा कुरा बडा राम्रो यहाँले भन्नुभयो, कामदार जो विदेश जान्छ कमाउनको लागि, नेपालको पहिलेको अवस्था हामी सबैलाई सर्वविदित छ। घरमा खानाको व्यवस्था नभएको गरिबहरू, गरिबीको चरम रेखा पार गरिसकेको ती व्यक्तिहरूलाई विदेश पठाइदिने कामदारले, अनि त्यो कमायो भने त्यसलाई धन्यवाद पनि नदिने र त्यो कमाउन सकेन, विविध कारणवश फर्केर आउनु पर्यो भने त्यसपछि यो मेन पावर व्यवसायीले ठगी गरियो र ठगीको मुद्दा हाल्दो रहेछ, ठगीको मुद्दा लड्नुहुन्छ। त्यो के साँच्चीकै मेन पावर व्यवसायीहरू ठग हुन् त?
होइन, त्यो साँच्चीकै रूपमा सबै म्यान पावर व्यवसाय नै ठग हुन् भनेर भन्न मिल्दैन। त कतिपय व्यवसायहरू पनि त्यस्ता किसिमका छन्। र अक्सर के छ भन्दाखेरि अहिले जुन मिडियाहरू जति रूपमा आयो, सामाजिक सञ्जालहरू जुन रूपमा बढ्यो, त्यो कारणले के गर्दा छ वैदेशिक रोजगार सम्बन्धी त्यहाँ गएपछि के काम गर्नुपर्छ, के काम गर्नु पर्दैन, जनताहरू पनि आफैमा सचेत भइसकेका छन्। जनतालाई एउटा काम दिएर पठाउने अनि उसले अर्को काम पाइसकेपछि त्यहाँबाट काम नगरिकन फर्केर आउने पनि एउटा अवस्था छन्। अर्को अवस्था के छ भने यहाँबाट म्यान पावर व्यवसायले त्यहाँबाट राम्रै कम्पनीलाई डिमान्ड ल्याएको हुन्छ र त्यहाँको कम्पनीले के गर्ने, टाइमली उनीहरूलाई काम नदिने, टाइमली काम नदिने, काम गराए पनि पैसा नदिने अवस्था भएको हुनाले त्यस्तोमा फर्केर चाहिँ नेपाली कामदारहरू जुन गएको छ उसलाई चाहिँ काम चाहिएको हुन्छ, काम साथसाथ उसले चाहिँ पाउनुपर्ने पारिश्रमिक चाहिएको हुन्छ। र कतिपय अवस्थामा के हुन्छ र तँलाई म पारिश्रमिक दिन्छु र काम चाहिँ म बिस्तारै दिन्छु भनेको अवस्थामा पनि नेपाली कामदार चाहिँ फर्केर आउँछ र उसले चाहिँ म वास्तवमा मलाई ठगियो फलाना म्यान पावरले भनेर चाहिँ उज्रिहाल्दो रहेछ। त्यो एक किसिमले के हो भने कामदार पनि वास्तवमा त्यो मुद्दा चाहिँ हाल्नु हुँदैन थियो,
तर मैले अलिकति बुझ्न चाहे त्यसैमा, एउटा व्यक्ति जागिर खोजीमा थियो, म कहाँ पुग्यो त्यो, म त्यसलाई ल फलानु कार्यालयमा तपाईँ जानुहोस्, तपाईँको जागिर भइहाल्छ, म बरु फोन सोन गरिदिउँला यसको बापत। अहिले जुन कन्सल्टेन्सीहरू नेपालमा पनि सञ्चालन भएको छ जागिर लगाउने, अनि त्यहाँ पठाइदिए, त्यो कम्पनीले उसलाई पैसा तलब दिएन भने त्यो म कहाँ आउने हो माग्न, यो कानुनी प्रक्रियामा पर्दो रहेछ।
होइन, त्यो के छ भन्दाखेरि यहाँको कानुनै त्यस्तै किसिमको छ, राज्यले कानुनै त्यस्तै किसिमको निर्माण गरेको छ।
राज्यले आफूले गर्नुपर्ने दायित्व के पनि गर्दैनन्। जबकि नेपाल गभर्मेन्टले चाहिँ नेपाली एम्बेसीहरू जहाँ वैदेशिक रोजगारको लागि जुन देश खुल्ला गरिएको छ, ती खुल्ला गरेका देशहरूमा प्रायः चाहिँ यो गल्फ कन्ट्रीको कुरा गरौँ, साउदी, कतार, मलेसिया, दुबईहरूमा चाहिँ एम्बेसी छ, नेपाली एम्बेसी छ। वास्तवमा कामदारलाई त्यहाँले पैसा दिएन, त्यहाँको रोजगारदाता कम्पनीले काम दिएनन्, पैसा दिएन भने ती कामदारहरूले नेपाली एम्बेसीमा गएर उज्रिहाल्नु पर्ने हो। तर तिनीहरूले के गर्छ भने त्यो उज्री नै हाल्दैन, त्यहाँ गएर उसले झमेला नै मोल लिन चाहँदैन, उसले सिधै नेपाल फर्किन्छ र म्यान पावर व्यवसायले दोषी देखाएर चाहिँ मुद्दा हाल्ने गरेको छ। त्यो वास्तवमा चाहिँ राम्रो
आदरणीय दर्शकवृन्द, निरन्तर हाम्रो संवाद जारी छ। हामीसँग आज हुनुहुन्छ अधिवक्ता घुरन शाहजी। घुरन शाहजीले प्रष्ट रूपले एउटा कुरा खुलाएर भन्नुभएको छ, एउटा अधिवक्ताको हिसाबले, कानुनी प्रक्रियाको हिसाबले सरकारले कानुन नै यस्तो बनाएछ जहाँ श्रमिकहरूलाई पर्ने कुनै पनि असहजता, चाहे त्यो सरकारको कारणले भएको होस्, चाहे त्यहाँ जहाँ काम गर्न गएको छ त्यो वैदेशिक कम्पनीको कारणले भएको होस्, चाहे उसको आफ्नो व्यक्तिगत कारणले कामदार यदि कुनै अप्ठ्यारो असहज अवस्थामा पुग्छ भने त्यसको सम्पूर्ण जिम्मेवारी मेन पावर कम्पनीहरू अथवा वैदेशिक रोजगार कम्पनीहरूले लिँदै आएको छ र कामदार पनि जोड दिँदै आएको छ। यसमा सरकार कानुन बनाउनमा कहीँ न कहीँ चुकेछ। नीतिगत रूपले सरकार आफू जिम्मेवार बन्न चाहेको छैन भन्ने कुरा उहाँ बडा स्ट्रेसफुल तरिकाले भन्दै हुनुहुन्छ। हाम्रो संवाद निरन्तर जारी छ। हामी रोजगार बहसमा आज निम्ति आएका छौँ अधिवक्ता घुरन शाहजीले। घुरन शाहजी, निरन्तर हाम्रो कुराकानी चलिरहेछ।
हजुर।
बडा राम्रो भन्नुभयो, यो सरकार कामदारप्रति जिम्मेवार छैन, एक प्रकारले जुन जिम्मेवारी उसले लिनु पर्थ्यो त्यो लिइरहेको छैन। तर कहिलेकाहीँ यस्तो पनि हुन्छ होला नि, कम्पनीले बेच्ने प्रक्रिया पनि घरमा पठाइदिने, त्यो त्यहाँ गएर श्रम शोषण हुने या शारीरिक शोषण पनि कुराहरू आइरहेछ, यस्ता मुद्दाहरू पनि आएको छ कि
होइन, यस्ता पनि आउँछन्, यस्ता पनि आउँछन्। कस्तो आउँछ भन्दाखेरि एउटा काममा भनेर चाहिँ उसको डिमान्ड जारीको हुन्छ, तर त्यहाँ गइसके पछाडि अर्कै काम त्यसलाई त्यहाँको कम्पनीले दिएको हुन्छन्। त्यो पनि के हो भन्दाखेरि यहाँका म्यान पावरले डाइरेक्ट चाहिँ विदेशी रोजगारदाता कम्पनीसँग कतिपय म्यान पावरको एसेस पाउँदैन त्यहाँ। कतिपय त्यहाँका चाहिँ म्यानेजरहरूसँग चाहिँ पिआरहरूसँग चाहिँ भिसा डिमान्डहरू लिएका हुन्छन्, एजेन्टहरू मार्फत लिएका हुन्छन्।
एजेन्टहरू मार्फत पनि
त्यसै कारणले म्यान पावरको कुनै त्यहाँको धेरैवटा म्यान पावरको त्यहाँको कम्पनीको रोजगारदाता जुन कम्पनी छ त्योसँग एसेसै पुग्दैन। त्यसको जुन मेन होल्डर हो, मेन त्यो के भन्नु त्यहाँको मालिक जो हो, मालिक अनर, जसलाई अनर भन्छ, त्योसँग यिनीहरूको सम्पर्कै हुँदैन र बिचमा चाहिँ अर्कै मान्छेसँग डिमान्ड र भिसा लिएको हुन्छ।
अनर जसलाई भन्नुहुन्छ।
त्यो कारणले गर्दा के हुन्छ भन्दाखेरि एउटा काममा पठायो अर्कै काममा त्यहाँको मालिकले लगाइदिएको हुन्छ। त्यस्तो केसहरू पनि आउँछ, नआउने होइनन्। र त्यस्तोमा पनि के हो भने यो वैदेशिक रोजगार विभागले त्यसलाई मोनिटरिङ गर्नुपर्ने हो। वैदेशिक रोजगार विभागले मोनिटरिङ गर्नु, त्यो केस परिसके पछाडि वैदेशिक रोजगार विभागले यो कामदार कसरी फर्केर आयो, यसमा यो कामदारको दोष छ कि छैन, कामदारको दोष हो कि म्यान पावर वैदेशिक के भन्छ म्यान पावरको दोष हो, त्यो चाहिँ छुट्याउनु पर्ने अवस्थामा त्यो चाहिँ वैदेशिक रोजगार विभागबाट भइरहेको छैन। एकाएक यसो कामदार फर्केर आयो, फर्केर आइसकेपछि यसको सम्पूर्ण ल्याबिलिटी तिमीले लिनुपर्ने हुन्छ भन्दाखेरि रोजगारदाता कम्पनीलाई चाहिँ म्यान पावर कम्पनीहरूलाई चाहिँ वैदेशिक रोजगार विभागले दबाब दिँदै।
अनि सरकारले मेन पावर कम्पनीले गरेको गल्तीमा सरकारले यदि दिलाउँछ भने त्यो सहज कुरा पनि हो, दिनु पनि पर्ने हो, त्यहाँनिर जिम्मेवारी लिनुपर्ने हो, मान्न सकिन्छ एक हदसम्म। तर सरकारले श्रम स्वीकृति आफै गर्छ कि यही मेन पावर कम्पनीले नै श्रम स्वीकृति गर्ने गरेछ? कस्तो छ प्रावधान?
अनि श्रम स्वीकृति दिने त सरकारले नै हो, विभागले नै हो। म्यान पावर कम्पनीले त डिमान्ड ल्याउने हो त्यहाँबाट। सुरुमा म्यान पावर के छ भन्दाखेरि म्यान पावर कम्पनीले जस्तै म कतार पठाउँछु अथवा साउदी पठाउँछु अथवा जुन देश पठाउँछु, त्यो देशबाट उसले चाहिँ त्यो सम्बन्धित कम्पनीबाट डिमान्ड ल्याउने हो। त्यो डिमान्ड पनि नेपाली एम्बेसीमा गएर चाहिँ उसले चाहिँ प्रमाणित गराउनु पर्ने हुन्छ। त्यो प्रमाणित गराएर ल्याइसके पछाडि बल्ल उसले चाहिँ श्रम स्वीकृतिको लागि प्रारम्भिक रूपमा यहाँ एप्लिकेसन दिनुपर्ने हुन्छ,
सरकार एउटा निगरानी गर्ने निकायको रूपमा छ, तर एउटा मेन पावर कम्पनी जो बाहिरको अरू देशको छ त्योसँग यो कम्पनी नेपालको कुनै कम्पनीले सहकार्य गरियो, कार्य कामदार पठायो, त्यसको साथमा कुनै असहजता भयो भने त्यो यहाँबाट श्रम स्वीकृति लिएर गएको छ भने सरकारले जिम्मा लिनुपर्ने हो जस्तो प्रावधानहरू केही छ कि हुनुपर्ने जस्तो के लाग्छ हिसाबले?
पुरा टोटली रूपमा हो। होइन, मेरो विचारमा के छ भने सरकारले पनि जिम्मेवारी लिनुपर्ने हो। किनभने म्यान पावर जतिवटा कम्पनीलाई, म्यान पावर कम्पनीहरूलाई वैदेशिक रोजगार कारोबार गर्नको लागि एथोरिटी दिएको छ, त्यो कसले दिएको छ? नेपाल सरकारले दिएको छ, वैदेशिक रोजगार विभागले दिएको छ। त्यतिकै दिएको छैन नि उसले कानुन।
आदरणीय दर्शकवृन्द, निरन्तर हाम्रो संवाद जारी छ र घुरन शाह अधिवक्ताजी प्रष्ट रूपले भन्दै हुनुहुन्छ, कुनै पनि कामदार जब कुनै कम्पनीबाट वैदेशिक कुनै कम्पनीमा काम गर्नको लागि पठाइन्छ भने सरकार बीचमा श्रम स्वीकृति दिने नीति जुन छ, नीतिगत रूपले श्रम स्वीकृति दिइसकेपछि त्यो श्रमिकको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्छ भनेर उहाँ स्ट्रेस दिनुहुन्छ। यसमा सरकार सचेत हुनुपर्छ र कानुन बमोजिम काम गर्नुपर्ने देखिएको छ। हाम्रो संवाद भन्ने निरन्तर जारी छ, तपाईहरू हेर्दै हुनुहुन्छ रोजगार बहस। घुरन शाहजी, बडा सहजै भन्नुभयो सरकारले जिम्मा लिनुपर्छ, तर यो सरकारसँग केही कुरा जोडिएको कुराहरू मेन पावर कम्पनीको साथीहरूको गुनासो यहाँसँग बढी आउँछ होला, त्यसको तर्फबाट बढी मुद्दाहरू लड्नुपर्ने, किनभने कामदारको तर्फबाट लड्नको लागि एनजिओ, आइएनजिओ, मानव अधिकारवादी सङ्गठनहरू धेरै तयार छ। अनि कस्तो प्रकारको दबावहरू आउँछ यहाँहरूलाई?
होइन, त्यस्तो दबाब त अहिलेसम्म मलाई आएको छैन। तर मैले चाहिँ यो म्यान पावर व्यवसायको मात्रै होइन, म पीडितहरूको पनि जुन कामदारहरू विदेशबाट फर्केर आएको हुन्छ उसको पनि धेरैवटा मुद्दा मैले देखेको हुनाले त्यो कुरो के छ, मलाई त्यस्तो दबाब चाहिँ म्यान पावरले यो नगर्नुहोस् त्यो नगर्नुहोस् भनेर त्यस्तो दबाब चाहिँ आएको छ अहिलेसम्म मैले त्यो आएको छैन, मलाई आएको छैन। तर के कुरो के हुन्छ भन्दाखेरि होइन यो मुद्दा तपाईँले कसरी यो मुद्दालाई लिनु हुने मुद्दा तपाईँहरू वकिल साहब दिइदिनु भयो भनेर चाहिँ साथीहरूले कहिलेकाहीँ बाहिर चाहिँ भेट्दाखेरि त्यो भन्ने गरेका छन्, नभन्ने गरेका छन्। तर दबाब चाहिँ तपाईँले किन लड्नुभयो यो भन्ने त्यस्तो किसिमको दबाब चाहिँ आउँदैन। सामान्य रूपमा
तपाईँ श्रमिकको पनि लड्नुहुन्छ।
श्रमिकको पनि लड्छ।
म अलिकति श्रमिकमुखी कुरा गर्न चाहे, श्रमिकसँग सम्बन्धित मुद्दाहरूको। एउटा श्रमिक जो यहाँनिर इन्सुरेन्स पनि गरेको हुन्छ, हाम्रै राष्ट्रमा 2 वर्षको लागि श्रम स्वीकृति पाउने, 3 वर्षको इन्सुरेन्स गर्ने, यस्तो प्रकारमा कुनै मुद्दाहरू आएको छ र यसमा के जायज जस्तो लाग्छ यहाँलाई एउटा वकिलको नाताले?
होइन, 2 वर्षको 3 वर्षको एग्रिमेन्ट के अरे इन्सुरेन्स गर्ने र 2 वर्ष मात्रै काम गर्ने त्यस्तो मुद्दा त मैले देखेको छैन। मैले कस्तो मुद्दा देखेको छु भन्दाखेरि 2 वर्षको एग्रिमेन्ट लिएर जाने, वैदेशिक रोजगारमा 2 वर्षको प्रायः के हुन्छ भन्दाखेरि कतार, साउदी, मलेसियाको पनि 2 वर्ष एग्रिमेन्ट नै हुन्छ, 2 वर्ष उसको कन्ट्र्याक्ट पिरियड 2 वर्ष हुन्छ। अनि 2 वर्षको एग्रिमेन्ट गराउनु पर्ने छ, त्यो वैदेशिक रोजगार ऐन र नियमावलीले चाहिँ गरेको व्यवस्था हो। त्यो व्यवस्था बमोजिम चाहिँ यहाँको म्यान पावर कम्पनीले उसलाई चाहिँ इन्सुरेन्स गराउनै पर्ने हुन्छ। विदाउट इन्सुरेन्सको श्रमिक
यो इन्सुरेन्सको कुरा कसले ल्याएको? मेन पावर कम्पनीले इन्सुरेन्स गराउँछ कि सरकारले गराउन दबाब दिएको हो कामदारलाई?
होइन, यो त कानुनमा व्यवस्था छ नि त, कानुनको व्यवस्था त म्यान पावर कम्पनीले मान्नुपर्ने हुन्छ, कामदारले पनि मान्नुपर्ने हुन्छ।
म खालि कामदारको कुरा गरेँ, एउटा गरिब जो आफ्नो देशमा रोजगार पाएको छैन, त्यो विदेश गएर कमाएर आफ्नो जीवन स्तर उकास्न चाहन्छ, स्वास्थ्य, शिक्षा जस्ता अत्यावश्यक कुराहरूको परिपूर्ति गर्न चाहन्छ, त्यहाँबाट त्योलाई सरकारले दबाब दिएर इन्सुरेन्स गराइरहेको छ। त्यो पनि 2 वर्षको श्रम स्वीकृति दिने र 3 वर्षको इन्सुरेन्सको रकम वसुल गरिरहेछ भन्ने कुरा आइरहेको छ। केही कामदारहरू हामी कहाँ पुग्नुहुन्छ।
होइन, त्यस्तो कुरा होइन, इन्सुरेन्स त गराउनै पर्ने हुन्छ। इन्सुरेन्स त कामदार मात्रै होइन, सबै नागरिकले गराउनु पर्ने इन्सुरेन्स चाहिँ राम्रै हो, उसको लाइफसँग जोडिएको कुरा हो। फेरि उसले नेपाल छोडेर अर्को देश जाँदैछ, त्यहाँको अर्को देशको न त्यसलाई इन्भाइरोमेन्ट थाहा छ, अर्को देशमा म कसरी बस्नुपर्छ त्यहाँको केही थाहा छैन त्यसको, न त्यहाँको ट्रान्सपोर्टेसनको बारेमा थाहा छ, केही थाहा छैन। त्यसलाई के हुन्छ भन्दाखेरि उसलाई भर्तव्य त्यो कन्ट्र्याक्ट पिरियडमा केही भइहाल्यो भने उसको बाल बच्चाहरू जुन छ, जो ऊप्रति आश्रित छ, त्यसलाई कुनै किसिमको चाहिँ आर्थिक धेरै ऊ नपरोस् भनेर त्यसको प्रोटेक्सनको लागि चाहिँ इन्सुरेन्स गराएको, त्यो त कामदारको लागि पनि धेरै राम्रो कुरा हो। त्यो त्यसको दबाब दिएको मान्नु हुँदैन।
यो अलिकति यसैसँग जोडेँ मैले, इन्सुरेन्स गर्ने ठिक छ मानिदिएँ मैले, इन्सुरेन्स हरेक नागरिकले गर्नुपर्ने हो, त्यो स्वैच्छिक हुनुपर्छ इन्सुरेन्स। अरू इन्सुरेन्स त गरेको हुन्छ त्यो मान्छे जानको लागि, साथमा सरकारले कल्याणकारी कोष भनेर जनहित 1500 रुपियाँको दरले लिएर अहिले 6 अरबभन्दा बढी थुपारेर राखेको छ पैसा। यो के हो? एउटा इन्सुरेन्स पनि सरकारले गर्न दबाब दिने, अर्कोतिर यो कल्याणकारी कोष के हो? त्यो दुवै कसरी?
हो, यो चाहिँ वास्तवमा जुन गभर्मेन्टले गरेछ, वैदेशिक रोजगार विभागले, श्रम मन्त्रालयले जुन गरेको छ, यो वास्तवमा कल्याणकारी कोष भनेर चाहिँ प्रति व्यक्ति 1500 रुपियाँ हो, पहिले 1000 रुपियाँ थियो, अहिले 1500 रुपियाँ गरेको जस्तो लाग्छ मलाई होइन। त्यो उठाउने कल्याणकारी कोषमा राखेको त्यो वास्तवमा के को लागि हो भन्दाखेरि त्यो वैदेशिक रोजगार प्रबन्धन बोर्डमा त्यो पैसा जम्मा हुन्छ। तर त्यो के हुन्छ, विदेश गएका व्यक्तिहरू, कामदारहरू केही गरेर अङ्गभङ्ग भएमा, मृत्यु भएमा चाहिँ उनीहरूलाई त्यसबाट चाहिँ राहत स्वरूप पैसा दिने भनेर त्यो कोष स्थापना गरेको। त्यो कोषको चाहिँ विशुद्ध मनसाय, त्यसको उद्देश्य चाहिँ त्यो हो। तर राज्यले के गरिरहेको छ भन्दाखेरि कुनै मान्छे मरेर आयो भने उसको 2 वर्षको एग्रिमेन्ट लिएर गएको थियो, उसले 2 वर्ष एक हप्ता बस्नु पर्यो भने 2 वर्ष अथवा 2 वर्ष नाङ्गियो भने अनि इन्सुरेन्स गराएको छ, 2 वर्ष नाङ्गियो भने फर्केर आउँदाखेरि उसलाई राज्यले चाहिँ 25,000 25,000 पनि दिँदैन, 10,000 भन्दा बाहेक उसले पैसा दिँदैन। यो चाहिँ गलत कुरा हो। यस्तो राज्यले चाहिँ गर्नु हुँदैन। राज्यले कुनै व्यापार गर्नु खोजेको छैन।
यो अलिकति मैले यहाँ बुझ्न चाहेको, यो दोहोरो कुरा भएन, सरकारले राज्यले दोहोरो शोषण गरेन, आर्थिक शोषण भएन कामदारको। एकातिर इन्सुरेन्स गरेछ, अङ्गभङ्ग भयो, मृत्यु भयो, इन्सुरेन्सले दिइरहेछ नि पैसा त्यो कामदारलाई, उप कामदारलाई।
होइन, राज्यले त्यसलाई चाहिँ
अनि यो फेरि कल्याणकारी कोषको नाममा दोहोरो भार,
होइन, यो चाहिँ के छ भन्दाखेरि थोरै मन भएको हुनाले त्यसलाई दोहोरो भार भन्न मिल्दैनन्। तर राज्यले जुन प्रबन्धन बोर्डबाट यो कोष, कल्याणकारी कोषबाट जुन अङ्गभङ्ग भएका व्यक्तिहरूलाई अनि के भन्छ त्यहाँ एक्सपायर भएका काम गर्दा दुर्घटनामा परेर बितेका व्यक्तिहरूलाई, उसका जान परिवारहरूलाई जुन सहयोग गर्नु पर्थ्यो त्यो चाहिँ वास्तवमा सहयोग गरिरहेको अवस्था छैन। त्यो दुरुपयोग भइरहेको छ, राज्य कोषबाट त्यसको चाहिँ दुरुपयोग भइरहेको छ।
दुईटा कुरा सरकारले दुईतिरबाट लिँदैछ। एकतिरबाट इन्सुरेन्स गर्न सरकारले दबाब दियो राज्य पक्षले, र इन्सुरेन्स कम्पनीहरूसँग काहीँ न काहीँ साँठगाँठ भएर अलिक बढी लिऊ, 2 वर्षको कामदार जाने, 2 वर्षको इन्सुरेन्स हुने र 3 वर्ष 2 वर्षको काम स्वीकृति, 3 वर्षको इन्सुरेन्स लिने। अर्कोतिर फेरि कल्याणकारी कोष छ, यी कल्याणकारी कोष पनि छ, इन्सुरेन्स छ, त्यसपछि पनि यो धरौटीको कुरा कहाँबाट आयो? धरौटी मेन पावर कम्पनीहरूले जुन राख्ने प्रावधान आयो, यो के वैज्ञानिक प्रक्रिया लाग्छ यहाँलाई? एउटा वकिलको हैसियतले
होइन, यो चाहिँ पुरा गलत हो। यो चाहिँ मेरो सुरुदेखि यसमा मेरो विमति के रहेछ भन्दाखेरि म्यान पावरलाई जुन धरोटी अहिले बढायो 2 करोड 4 करोड 6 करोड जुन गरायो त्यो नै चाहिँ वास्तवमा वैज्ञानिक किसिमको धरोटी होइन। त्यो एकातिर सरकारले चाहिँ तपाईँले चाहिँ 10,000 कस्टमर चाहिँ काम गर्नुपर्ने हुन्छ, 10,000 मात्रै सेवा शुल्क लिन पाउनुहुन्छ भनेर कानुन व्यवस्था गरेका छन्। अर्कोतिर तपाईँले 2 करोड रुपियाँ धरोटी राख्नुपर्छ। यो चाहिँ गैर मुनासिब काम हो, यो चाहिँ राम्रो काम होइन, यो राम्रो काम।
यो लुकाएर पैसा लुट भनेर भन्न खोज्यो सरकारले यो मार्फत।
यो सरकारले लुकाएर भन्दा पनि सरकारले के छ भन्दाखेरि यो वैदेशिक रोजगार म्यान पावर कम्पनीलाई हतोत्साहित पार्नको लागि गरेको हो। केही सर्टेन व्यवसायहरूको निर्देशनमा चाहिँ यो धरोटी बढाउने काम चाहिँ भएको छ।
यहाँ अलिकति मेन पावर व्यवसायीहरूलाई विस्थापन गर्ने, जस्तै एउटा दुईटा ऐन ल्याएर सरकारले 64मा एउटा ऐन ल्याएको थियो नेपाल सरकारले, त्यो ऐन अन्तर्गत वैदेशिक रोजगार ऐन अन्तर्गत त्यहाँनिर एउटा व्यवसायीले व्यवसाय गर्नको लागि सहज वातावरण बनाइदिनु पर्यो भनेर माग गरेकोमा ठिकको विपरीत त्यसको उसले पास गरियो ऐन कि 2 वर्षमा निरन्तर यदि 100 जना कामदार पठाएन भने त्यस्ता वैदेशिक रोजगार कम्पनीहरूलाई नवीकरण रोका गर्ने भन्ने कुरा ल्यायो। त्यसको ठिक विपरीत नियमावलीमा त्यसलाई अलिकति ब्रेक गरेर तोडेर त्यो ऐनलाई नियमावलीभित्र वार्षिक 100 जना कामदारहरू पठाउनु पर्ने, यो कतिको अलिकति त कानुनी रूपले अल्झियो कि के
यो टोटल रूपमा यो मैले हिजो अस्ति पनि साथीहरूले मसँग यो कुरा गर्नुभएको थियो कि के छ उडिसा मलाई बताइदिनुहोस् भनेर भन्दाखेरि मैले टोटल रूपमा उहाँहरूलाई बताइदिएँ यो राज्यको नीति नै गलत नीति छ कि यहाँ जति कानुनहरू बनिरहेको छ सबै कपी पेस्ट भइरहेका छन् र जतिपय कानुनहरू बनिरहेका छन् अर्को देखा सिकीमा भइरहेका छन्। यस नेपाल सरकारको चाहिँ आफ्नै एउटा भिजन लिएर लजिकली रूपमा बनाउनु पर्ने, लजिकली रूपमा आउनु पर्ने त्यो छैन। अब तपाईँले बडा राम्रो क्वेसन उठाउनु भयो। तपाईँ के छ भन्दाखेरि यो वैदेशिक रोजगार ऐनमा जुन संशोधन गर्यो 2064मा संशोधन गरेर जुन 2074मा ल्यायो, 75 हो, 2075 फाल्गुन समिति कति गते ल्याएको छ, त्यसमा ल्याउँदाखेरि के गर्यो भने धरोटी बढाइदियो र त्यसमा ऐनमा के प्रोभिजन राख्यो भन्दाखेरि ऐनमा, म ऐनको कुरा गर्दैछु, ऐनमा के प्रोभिजन राख्यो भने म्यान पावर, कुनै पनि म्यान पावर व्यवसायले विगत 2 वर्षमा 100 जना कटाएकै हुनुपर्छ नवीकरण गर्नको लागि ऐनमा गर्यो र ऐनलाई टेकेर सरकारले नियमावली बनायो।
त्यो ऐनमा प्रावधान।
नियमावली त्यसको चाहिँ 5-7 महिना पछाडि आएको छ। नियमावली ल्याउँदाखेरि के गर्यो भने प्रत्येक वर्ष चाहिँ 100 जना कटाउनै पर्ने। अब यहाँ के भयो, ऐन र कानुन बाँचियो, जबकि ऐन अनुसार नियमावली बन्नुपर्ने ठाउँमा सरकारले के गर्यो, हतार हतारमा केही सीमित म्यान पावर व्यवसायहरू
यो अलिकति मैले जान्न चाहेको नियमावली मन्त्रालयबाट बन्छ र मन्त्रीको अज्ञानताले गर्दा त्यस्तो भयो हो कि के भन्न मिल्छ त्यसलाई?
यसमा अज्ञानता पनि कहीँ न कहीँ अज्ञानतालाई पनि जोडेर हेर्नै पर्ने हुन्छ। तर मैले यो के छ भन्दाखेरि मैले प्रश्नमा भन्नुपर्दाखेरि यो सर्टेन व्यवसायहरूको चाहिँ
खेला बेला छ भित्रपट्टि चल्ने
खेला बेला भनौँ या उसको डाइरेक्सनमा भनौँ यो नियमावली ल्याएको छ। उनीहरूको एउटै साना के थियो भन्दाखेरि धरोटी बढाइसके पछाडि म्यान पावरको रेसियो सिधा घट्छ, त्यो घटेन। 1300-1400बाट चाहिँ चान्स 850मा आयो, 850मा आयो।
850 जति, 853 जति अहिले छ।
850मा आइसके पछाडि अब यसलाई कसरी फेरि घटाउने भन्दाखेरि एक वर्ष लागू गरेर नियमावलीमा एक वर्ष लागू गरौँ अनि स्वाट्टै यो घट्छ भन्दाखेरि त्यो चाहिँ
मेन पावर व्यवसायभित्र सिन्डिकेट हाबी छ भन्न मिल्छ।
आबी छ, बिल्कुल त्यो।
आदरणीय दर्शकवृन्द, निरन्तर हाम्रो कुराकानी चल्दैछ। हामी आज कुरा गर्दैछौँ अधिवक्ता घुरन शाहजीसँग। बडा राम्रो भन्नुहुन्छ, सरकारले नीति नै बनाएको छ केही सीमित मेन पावर व्यवसायीहरूको मातहतमा बसेर, केही सीमित व्यक्तिहरू जो मेन पावर व्यवसाय गर्छन् उनीहरूले सरकारलाई एउटा घेरामा राखेर आफ्नो अनुसार कानुन बनाउन लगायो र बृहत्तर मेन पावर व्यवसायीहरूलाई विस्थापन गर्ने प्रयास गर्यो, जसको फलस्वरूप 1486 वटाबाट घटेर अहिले 854वटा, 53-54वटा मात्रै मेन पावर व्यवसायी सुरक्षित छन्। ती पनि वार्षिक 100 जना कामदार पठाउने नीतिले गर्दा, यो नियमावलीले गर्दा विस्थापित हुनै पर्ने अवस्था आएको छ। हाम्रो कुराकानी निरन्तर जारी छ। घुरनजी, सरकार व्यवहार गर्दाखेरि यही देशको सबै व्यवसायी चाहे मेन पावर व्यवसायी होस्, चाहे विद्यालय व्यवसायी होस्, चाहे स्वास्थ्य व्यवसायी होस्, तपाईँहरू त वकिल हुनुहुन्छ, सबको लागि लड्नुहुन्छ होला, सबलाई समान रूपले व्यवहार गरे जस्तो लाग्छ यहाँलाई?
छैन छैन, बिल्कुलै छैन, बिल्कुल। सरकार त्यही त मैले भने नि, सरकारले के छ भन्दाखेरि यो व्यवसायले मात्रै होइन, यो 3 जति हामी नेपाली नागरिक छौँ, 3 करोड होला चाहन्छु, यो सबैलाई हेरेर, यहाँको सबै भूगोललाई हेरेर, यहाँको जनताको एजुकेसनलाई हेरेर नीति नियम कानुन बनाउनु पर्थ्यो होला कि त्यो गरेको छैन। यहाँ त के भन्छ, मैले जुन भने नि कपी पेस्ट, हरेक कुरा कपी पेस्ट, केही सीमित व्यक्तिहरूको निर्देशनमा कानुन बनाउने गरेका छन्। त्यस्तो कुरा हो। वास्तवमा भन्यो भने यो ऐन र नियमावली नै मिलेको छैन, ऐन र नियमावली नै मिलेको छैन। अब यसमा अब कुनै मेन पावर व्यवसायको चाहिँ नवीकरण
यो अलि वकिल हुनुहुन्छ त्यो हिसाबले मैले तपाईँको अब आफ्नो कानुनको दायरामा तपाईँहरू बस्नुपर्ने हुन्छ र कानुन पढ्नु भएछ, अरूलाई पनि कानुनको दायरा सिकाउनुहुन्छ, नीति नियम तपाईँहरू सिकाइदिने व्यक्ति हो, सरकारलाई पनि सजग गराइराख्ने तपाईँहरूको जिम्मा पर्छ।
सजग गराउने हो।
त्यसमा पनि 59 सालदेखि तपाईँ मेन पावर व्यवसायीहरूको हकहितदेखि नजिकबाट हेर्नुभएछ, तर सरकारले नियम गलत बनायो, तपाईँ त्यसको लागि लड्नुपर्ने होइन, लड्नुभएछ?
बिल्कुल नजिकबाट हेरेको छु, नजिकबाट हेरेको छु। भने यस्तो छ, हामी त्यसको के छ भन्दाखेरि कोर्टले जहिले पनि के हेर्छ भन्दाखेरि यो निवेदक जो कोर्टमा उपचार माग्न आउँछ वास्तवमा उसलाई चाहिँ कानुनी मर्का परेको हो वा होइन, कतिपय अवस्थामा त्यस्तो हेर्ने गरेका छन्। त्यसै कारणले कुनै व्यवसाय चाहिँ अहिले चाहिँ यो ऐन र वैदेशिक रोजगार ऐन र नियमावली एक आपसमा बाजियो, यो चाहिँ ऐनलाई टेकेर नियमावली बनाउनु पर्ने ठाउँमा ऐनमा चाहिँ 2 वर्ष प्रावधान राख्यो, नियमावलीमा चाहिँ 1 वर्ष प्रावधान राख्यो हुनाले यो चाहिँ नियमावलीको प्रोभिजन खारेज हुनुपर्छ। कसैले यदि सर्वोच्चमा चाहिँ अल्ट्रा भाइरसमा मुद्दा हाल्छ भने सुप्रिम कोर्टले त्यसलाई चाहिँ आदेश दिन सक्छ। र विगतमा पनि यस्ता थुप्रै ऐन र नियमावली बाजिएको, संविधानसँग बाजिएका कानुनहरू अमान्य भएको छ, ऐनसँग बाजेर नियमावली बनाएको नियमावली खारेज भएका छन्, संशोधन भएका छन्। अहिले पनि तपाईँको केही दिन अगाडि मात्रै सुप्रिम कोर्टले चाहिँ सर्वोच्च अदालतले वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार प्रबन्धन बोर्डलाई अनि मन्त्रालयलाई तीनवटै निकायले चाहिँ वैदेशिक रोजगार ऐन र नियमावली संशोधन गर भनेर यही अघि तपाईँले जुन क्वेसन उठाउनु भएको छ यो प्रवर्धन बोर्डको कुरा, त्यो विषयलाई लिएर मेडिकलको विषयमा लिएर निर्देशात्मक आदेश जारी भएको छ। मेरो नोटिसमा त्यो कुरा आएको छ।
निकट भविष्यमा यस्तो जुन नियमावली ऐनलाई मिचेर बनेको छ त्यो खारिज हुन्छ।
कोही च्यालेन्ज गर्न गयो मान्यो
अलिकति यही नियमावलीमा बसेर मैले कुरा गर्न चाहेँ। यो नियमावलीले 100 जना कामदार नपठाउने कम्पनीलाई खारिज गर्न भन्छ। तपाईँ त अरू पनि व्यवसायीहरूको मुद्दा लड्नुभयो होला। विद्यालयहरूमा 100 जना विद्यार्थी नपढाउने विद्यालयलाई खारिज गरौँ। कुनै होटल व्यवसायीले होटल सञ्चालन गरियो भने 100 प्लेट खाना दिनमा नबेच्ने होटललाई खारिज गर्ने अथवा नवीकरण नगरिदिने, त्यस्तो प्रावधानहरू आइरहेछ व्यावहारिक रूपमा।
छैन, छैन, बिल्कुल छैन। त्यही त म अघि तपाईँलाई जुन कुरा मैले भनेँ नि, यस सरकारबाट कस्तो भइरहेको छ भन्दाखेरि नि एकदम राज्यबाट केही सीमित व्यक्तिहरूको निर्देशनमा चाहिँ कानुनहरू बनाइन्छ। तपाईँ कुनै पनि व्यवसायमा 2 करोड र तपाईँको यो 4 करोड 6 करोड चाहिँ तपाईँको 10,000 रुपियाँ लिएर तपाईँको 2 करोड रुपियाँ धोटिरहेको कुनै पनि व्यवसायमा छैन। हाइड्रो पावरको तपाईँ कुरा गर्नुहोस्, तपाईँ लिकर कम्पनीहरूको कुरा गर्नुहोस्, कहीँ छैन। उनीहरूलाई पनि त्यति धरोटी राख्नु पर्दैन र उनीहरूलाई पनि सरकारले तपाईँको रेसियो तोकेको छैन। सरकारले यहाँ के भनिरहेको छ भन्दाखेरि तैँले चाहिँ 2 करोड रुपियाँ धोटिराख र तिमीले सेवा शुल्क लिन पाएको 10,000 भन्दा बढी पाउँदैन है।
वैदेशिक रोजगार व्यवसायीहरूसँग सौतेला सरह व्यवहार गरेछ सरकारले भन्न मिल्यो।
बिल्कुल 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 सफ्टवेयर व्यवसायको औँलामा गर्न सकिन्छ। यो मलाई लाग्छ 100 पनि त्यस्तो व्यवसाय छैन होला। औँलामा गर्ने कति होला, औँलामा भन्नुहोस्, अनुमान गर्नुहोस्, औँलामा गर्ने व्यवसायहरूको चाहिँ प्रलोभनमा परेर, तिनीहरूको दबावमा परेर यो चाहिँ वैदेशिक रोजगार ऐन नियमावली ल्याएको हो, जो कि गर्नु हुँदैन थियो सरकारले।
अनि सौतेला छोराको तर्फबाट लडिदिने, सौतेला सन्तान जुन सरकारको मानिन्छ वैदेशिक रोजगार व्यवसाय, त्यसको तर्फबाट लडिदिने तपाईँ वकिलहरू कतिवटा मुद्दा यस्तो लड्नु भएछ कि जहाँनिर प्रोटेक्सन होस् व्यवसायीको?
होइन, योभन्दा अगाडि पनि के थियो भन्दाखेरि वैदेशिक रोजगार विभागले, वैदेशिक रोजगार विभाग पनि नभनौँ, नेपालका एक समयका चाहिँ प्रधानमन्त्रीले चाहिँ यो वैदेशिक रोजगारमा चाहिँ म्यान पावर कम्पनी रोका गर्नुपर्ने हुन्छ, दर्ता गर्नु हुँदैन भनेर चाहिँ रोकेको थियो। त्यसमा कुनै सर्टेन व्यवसायहरूले गएर होइन मलाई यो चाहिँ मेरो संवैधानिक राइट हो, व्यापार व्यवसाय गर्ने राइट हो, मैले व्यापार व्यवसाय गर्न पाउनुपर्ने हुन्छ भनेर मुद्दा हालेर कोर्टले त्यसलाई त्यसको फेभरमा चाहिँ फैसला गर्यो, आदेश गर्यो र त्यो आदेश बमोजिम चाहिँ म्यान पावर कम्पनी फेरि सुरुवात भयो। त्यसै कारणले के छ भनेदेखि कोही हामी कहाँ, म कहाँ नै कोही पीडित आउँछ भन्दाखेरि त्यसको मुद्दा अवश्य म लड्छु, किनभने कानुन व्यवसायको दायित्व भनेको त्यो अन्यायमा परेका व्यक्तिहरूको विरुद्ध चाहिँ लडिने हो, चाहे सरकार होस् या अर्को कोही पक्ष होस्।
अहिले त मुद्दा बजारमा अहिले त छ नि विस्थापित भएको 632 जना मेन पावर व्यवसायी, जसको पुरानो धरोटी 30 लाखवाला जुन अवस्था थियो, त्यो अवस्थामा उहाँहरू ब्याङ्कमा जम्मा गरेको पैसा अहिलेसम्म ब्याङ्कमा छँदैछ। त्यसपछि गएर उहाँहरूको नवीकरणको म्याद पनि असार महिनासम्म छँदैछ, तर पनि सरकारले काम गर्न दिइरहेको छैन। के हुँदैछ? लड्दै हुनुहुन्छ यसको विषयमा?
भने यस्तोमा त्यतिखेर पनि मसँग यो भदौ 18 तपाईँले मलाई लाग्छ भदौ 18 कुरा गर्दै हुनुहुन्छ। यो कानुन यो जुन संशोधन गरेर 2075 सालमा जुन वैदेशिक रोजगार 64लाई जुन संशोधन गर्यो कानुन, त्यसमा चाहिँ के भने एउटा डेडलाइन तोकियो भदौ 17 गतेभित्र भन्नाले 6 महिनाको टाइम दिएको थियो। यो 6 महिनाभित्र सायद मलाई 6 महिना होला, 6 महिनाभित्र भदौ 17 गतेको डेडलाइन थियो। भदौ 17 गतेभित्र जसले चाहिँ धरोट बढाएर राखिन्छ त्यसको म्यान पावर रहिरहन्छ, अदरवाइज चाहिँ म्यान पावर खारिज गरिदिनु भने कानुन व्यवस्था ल्यायो, होइन। त्यो कारणले गर्दाखेरि के भने धेरैवटा म्यान पावरले तपाईँको धरोटी बढाएको धरोटी जम्मा गर्न सकेन। त्यो हकमा के भयो भन्दाखेरि त्यतिखेर मसँग चाहिँ केही व्यवसायहरूले मसँग कुरा गर्थ्यो, मैले भने तपाईँहरू आउनुहोस्, तपाईँहरू कोर्टमा जानुभयो भने त कोर्टले तपाईँलाई फेभर गर्न सक्छ, किनभने तपाईँको नवीकरण म्याद भनेको असारसम्म छ, नवीकरण म्याद असारसम्म छ, तपाईँको धरोटी त्यो छँदैछ, धरोटी बनाउने सरकारको यो लोजिकल मिलेन होइन। ठिक छ, भदौ 18सम्म मैले पुर्याउन सकेन भने टाइम मलाई एक्सटेन्सन गर्नुपर्ने हुन्छ, ठिक छ मेरो एलटी ब्लक गर्नुहोस्, कानुन त त्यो पनि एलटी ब्लक गर्न पाउने होइन, किनभने उसको नवीकरण त छ, नवीकरण त छ, दिनु पर्यो अथवा त्यो पनि दिनु पर्थ्यो।
नवीकरण दस्तुर सरकारले लिएपछि काम गर्न दिनु पर्यो।
र त्यो एकछिनको लागि त्यो नदिएको अवस्थामा पनि सरकारले के गर्नु पर्थ्यो, ठिक छ तैँले त्यो एलटी चाहिँ आजदेखि ब्लक भयो, भोलि गएर अथवा तिमीले जहिले ल्याउँछौ 2 करोड बढाएर ल्याउँछौ अथवा बढ्दो रोटी जहिले काम गरेर ल्याउँछौ त्यो दिन तिम्रो ओपन हुन्छ, खुल्ला हुन्छ, त्यो चाहिँ सरकारले बोल्दैन, त्यही त्यहाँ पनि सरकारको बदली
एउटा कानुनी र व्यावहारिक कुरा मैले गर्न चाहे, कुनै पनि ठेकेदारले सडकको ठेक्का लिन्छ र सरकारको कारण या विगतमा यो प्र्याक्टिस भएको छ नेपालमा, आन्दोलनको कारण, विविध कारण यदि उसले समयमा काम सिद्ध्याउन सकेन, त्यसमा जिम्मेवार ऊ नहुनु भएर अरू पक्ष हुनु पर्यो, आन्दोलनको कारण मैले भनिदिएँ। त्यस्तो अवस्थामा सरकारले केही कम्पेन्सेसन उसलाई दिएर फेरि रकम थप गरेर उसलाई ठेक्का बढाउँदो रहेछ।
दिँदो रहेछ काम गरेर। हो,
यो मेन पावर व्यवसायीहरूलाई मलेसियाको कुरामा गर्दैछु, मलेसिया 15 महिनासम्म पठाउन सकेन। मन्त्रीजीको एउटा निर्णय, लोकप्रिय निर्णयको कारणले 15 महिना रोकियो। व्यवसायीले धरोटी जम्मा गरिसकेको छ 2 करोड रुपियाँ, त्यसको ब्याज पनि सरकारले कल्याणकारी कोषमा जम्मा गर्ने गरेछ। त्यसको लागि कस्तो लडाइँ गर्नुभयो, कहाँसम्म पुग्यो त्यो लडाइँ?
त्यसको लागि व्यवसायहरू नै आएन। वास्तवमा के छ भने अहिले क्षतिपूर्ति सम्बन्धी पनि कानुन छ। क्षतिपूर्ति जस्तै मैले चाहिँ कुनै व्यवसायले चाहिँ धोटी राखेर काम गरिरहेको छ र सरकारले गर्दाखेरि त्यो देश बन्द गर्यो भने उसले त काम गर्न पाएन नि त,
त्यो पाउनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ?
पाउनुपर्छ भने मेरो मान्यता हो कि त्यसले काम गर्न दिनु पर्यो। सरकारको नीति नियमभित्र चाहिँ उसले काम गर्न पाउनु पर्ने हुन्छ, तर नीति नियम पनि सरकारको फ्लेक्सिबल हुनु पर्यो।
तर म अलिकति बुझ्न चाहे, नागरिकता विधेयकहरू आयो त नागरिकता विधेयक घोषणा हुने बित्तिकै भोलिपल्ट एउटा वकिल साहब गएर मुद्दा हालिदिनुहुन्छ, कुनै सेवाग्राही गरेको छैन मुद्दा हालिदिनुहोस् भनेर, उसलाई दस्तुर पनि तोक्दैन। तर यस्तो व्यवसायीहरूलाई पीडा भइरहेछ, यही सेक्टरमा काम गर्नुभएछ, मुद्दा हाल्नु भएन, के कारण होला?
होइन, त्यो नागरिकता सम्बन्धी अर्कै कुरा हेर्नुहोस्। नागरिकता सम्बन्धी त्यहाँ के छ भन्दाखेरि राज्य पक्षबाट जुन म्यान पावरलाई हेर्ने जुन दृष्टिकोण छ, राज्य पक्षबाट मात्रै होइन आम मानिसको जुन म्यान पावरप्रति जुन धारणा छ नि, त्यो कुनै वकिल मात्रै त्यो म्यान पावरको बिचमा सिधै गयो भने त्यसलाई त्यति राम्रो दृष्टिकोणले हेरिँदैन।
हेरिँदैन, हेरिँदैन।
पब्लिकले हेर्ने, सरकारले हेर्ने नजरभन्दा रियलिटी, वास्तविकता के रहेछ? मेन पावरहरू नराम्रै हुन् त भन्न मिल्छ?
होइन, त्यस्तो मैले भन्न खोजेको होइन। मैले भन्न खोजेको कुनै, मैले भने नि कोर्टको कुरा गर्दाखेरि, अदालतको कुरा गर्दाखेरि अदालतले यस्तो हकमा के गरेका छ भने नागरिकता सम्बन्धी पनि आम पब्लिकको विषय भयो त्यो, त्यसमा चाहिँ जसले पनि हाल्न पाउँछ। यहाँ त व्यवसायहरू सीमित व्यवसायहरू छ नि, कुनै व्यवसायले
अनि देशको अर्थतन्त्रलाई एक तिहाई मेन्टेन गरेको रेमिटेन्सको व्यवसायलाई हामी आम पब्लिकको भन्न मिल्दैन।
होइन, कुनै व्यवसाय होइन, कुनै पनि व्यवसायले मर्का पऱ्यो त्यो व्यवसाय अगाडि बढ्नु पर्ने हो नि त।
त्यो त सम्पूर्ण व्यवसायीसँग यो नियमहरू जोडिएको छ।
यहाँ त व्यक्ति विशेषको कुरा होइन, सम्पूर्ण व्यवसायसँग जोडिएको छ, त्यो व्यवसायहरू अगाडि बढ्नु पर्छ। जो व्यवसायले वास्तवमा मार्का पऱ्यो, अघि तपाईँले जुन कुरा मलेसिया चाहिँ 1 वर्ष 1.5 वर्ष बन्द गरिदियो, 15 महिना जति बन्द गरिदियो, वास्तव व्यवसायले मार्का पर्छ व्यवसाय आउनु पर्थ्यो नि त। त्यसमा वकिल गएर त कोर्टले प्रोटेक्सन गरिदिँदैन नि, किनभने वकिल त त्यो व्यवसाय त होइन
अहिले पनि यदि व्यवसायी तयार छ त्यो 15 महिनाको कम्पेन्सेसन माग्न भने लड्न तयार हुनुहुन्छ, तपाईँ लड्नुहुन्छ।
हो। बिल्कुल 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 बिल्कुल
धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी आज कुराकानी गर्दैछौँ रोजगार बहसमा घुरन शाहसँग। उहाँ प्रष्ट रूपले भन्दै हुनुहुन्छ व्यवसायीहरू कहिलेकाहीँ आफ्नो सङ्घर्षमा पछाडि परिरहेका छन्, उहाँहरू तयार हुनुभयो भने घुरन शाहजी आफै उहाँहरूको पक्षमा 15 महिनासम्म यो सरकारले व्यवसाय गर्न नदिने, धरौटी रकमको ब्याज समेत नतिर्ने र व्यवसाय क्विट गर्न चाहन, छोड्न चाहनेलाई पनि त्यो रकम फिर्ता नगरिदिने, विगतमा धरौटी रकम अहिलेसम्म तयार छँदैछ, स्वीकृति छँदैछ, काम गर्न नदिने यो सरकारको गैर जिम्मेवार जुन शैली छ यसको विरुद्धमा कामदारहरू अगाडि आए, व्यवसायीहरू अगाडि आए, कामदारहरू अगाडि आए भने लड्नको लागि वकिलहरू तयार हुनुहुन्छ। हाम्रो संवाद निरन्तर जारी छ। हामी आज घुरन शाहजीसँग कुराकानी गर्दैछौँ। घुरनजी, यो सरकार व्यवसायीमुखी छैन, माने व्यवसायीसँग सौतेला व्यवहार गर्छ, कामदारमुखी त छ भन्न मिल्छ। कामदारको कुरा मैले गरेँ, एउटा कामदार वैदेशिक रोजगारमा जानको लागि गरिब निमुखा जनता छ नेपालको, विकट गाउँमा बसेको, त्यसलाई राष्ट्रिय सङ्घीयतामा गइसकेको अवस्था छ। विभिन्न कार्यालयहरू प्रदेशहरूमा जिल्लाहरूमा खोल्दैछन्, स्थानीय सरकार पनि निर्माण भइसकेको अवस्थामा त्यो कामदार विदेश गएर पैसा कमाउन चाहन्छ आफ्नो जीविकोपार्जनको लागि, आफ्नो बालबच्चालाई उचित शिक्षा स्वास्थ्य जो सरकारको जिम्मेवारी हो त्यसको लागि।
बिल्कुल।
त्यसमा कहिलेकाहीँ सपोर्ट व्यवसायीहरूले गरिदिएको छ, लिङ्क गरिदिएछ, दुईटा कम्पनीको लिङ्कले गर्दा ऊ जान पाएको छ। तर त्यो कामदार काठमाडौँ आउनुपर्छ खालि बायोमेट्रिकको नाउँमा या श्रम स्वीकृतिको लागि। बाटोमा कुनै इन्सुरेन्स त्यति बेलासम्म भइसकेको छैन, बाटोमा कुनै दुर्घटना भयो, दैवीय कारणले हुन सक्छ, विविध कारणले, सडक त्यस्तै छ, सडक पनि उपयुक्त खालको छैन नेपालमा, गुणस्तर राम्रो छैन। अनि त्यो कामदारलाई क्षतिपूर्तिको व्यवस्था सरकारले गरेछ या के गर्नुपर्ने हो, उसलाई पाउनुपर्ने हो कि होइन?
होइन, त्यो के पनि छैन, त्यसको लागि के पनि छैन। इनोसेन्ट छ। तपाईँको वैदेशिक रोजगार ऐन नियमावलीमा तपाईँको के छ भन्दाखेरि जबसम्म त्यसको इन्सुरेन्स हुँदैन तबसम्म उसले नेपाल गभर्मेन्टबाट मैले चाहिँ उड्नको लागि म काठमाडौँ गएको थिएँ, राम्रो जस्तै एकछिनको लागि मानिलियो कोही मान्छे उड्नको लागि काठमाडौँ आएको थियो, अचानक त्यसलाई दुर्घटना परेर केही अङ्गभङ्ग भयो अथवा केही भयो भने, तलमाथि केही पऱ्यो भने उसको चाहिँ एका घर परिवारका मान्छेले उसको आफन्तले चाहिँ सरकारसँग कुनै क्लेम गर्न पाउँदैन। कानुनमा त्यो सम्बन्ध केही छैन, देखि मेन्सन गरियो। र जबसम्म कानुनमा केही मेन्सन हुँदैन तबसम्म राज्यले केही आफ्नो दायित्व व्यवहार गर्दैन।
अर्थात् हामी भन्न सक्छौँ हाम्रो देशको कानुन जुन छ त्यसले खालि व्यवसायीसँग मात्रै सौतेला व्यवहार गरेको छैन, कामदारसँग पनि सौतेलै व्यवहार गरिरहेछ, सर्वसाधारण जनताको पक्षमा पनि छैन।
बिल्कुल बिल्कुल टोटली रूपमा त्यो त अर्को त्यो टोटली रूपमा तपाईँले कुरा गर्ने भने यो वैदेशिक सरकारले तपाईँको देश सङ्घीयतामा गइसके पछाडि यो वैदेशिक रोजगार विभाग काठमाडौँ मात्रै सेन्ट्रलाइज गर्नुपर्ने कारण के थियो त? के पनि जरुरी छैन। कैलालीको मान्छे काठमाडौँ किन आउनु पर्यो? उसले कैलालीबाटै नै तपाईँको पाउनु पर्ने हो नि त।
अनि कम्पनीहरू त्यो शाखा खोल्ने के छ, कस्तो प्रावधान छ, छ कि छैन?
यो मेन पावरहरूलाई सेन्ट्रलाइज किन गर्ने, काठमाडौँ मात्रै किन गर्ने? होइन, कानुनमा प्रष्टमा शाखा खोल्न दिने व्यवस्था छ, तर वैदेशिक रोजगार नियमनकारी निकायहरूले दिने गरेका छैन। यिनीहरूको मैले अघि नै तपाईँलाई निवेदन गरेँ, यसको के छ भन्दाखेरि सीमित व्यवसायहरूको प्रलोभनमा, दबाब भनौँ प्रलोभन भनौँ मा चाहिँ परेर चाहिँ यी शाखा कार्यालय पनि
चाहे व्यक्ति परिवर्तन हुन्, कुनै पनि मन्त्री बनुन्, त्यहाँ सिस्टमले घेरिदिएको छ त्यहाँ भन्न मिल्छ।
औँलामा गर्ने सक्ने व्यवसायहरूले घेरिदिएको छ, घेरेको छ, उनीहरूले खुल्ला रूपमा चाहिँ।
अनि वकिल साहबलाई अलिकति मैले अफ the track question मैले सोधेँ, जुन ट्र्याकमा हामी कुरा गर्ने त्योभन्दा अलिक फरक, यहाँ सुनिन्छ प्रधानमन्त्रीको क्वार्टर निवासमा 12वटा व्यवसायी सङ्गठन अथवा व्यवसायीहरूको 12 प्रकारका व्यवसायीहरूको जमघट हुन्छ र उसले नीति नियम देशको निर्माण गर्नमा बडा दबाब दिइरहेछ प्रधानमन्त्रीजीलाई। त्यसमध्ये एक नम्बरमा मेन पावर व्यवसायीहरू पर्छन्, केही स्वीकार गर्नुहुन्छ?
होइन, यो मैले प्रत्यक्ष रूपमा त देखेको छैनन् होइन, तर एउटा कुरा के छ भन्दाखेरि यहाँको जुन सरकारको जुन रवैया छन्, सरकारको जुन म्यान पावरप्रति हेर्ने दृष्टिकोण छन् र जुन ऐन कानुन ल्यायो, संशोधन गरेर जुन ऐन कानुन ल्यायो, त्यो हेर्दाखेरि तपाईँहरूमा मैले कानुन व्यवसाय मात्रै होइन, जो पनि त्यो कानुन हेऱ्यो भने र सरकारको रवैया हेऱ्यो भने यो सीमित म्यान पावरको व्यवसायको चाहिँ प्रलोभनमा परेर, दबाबमा परेर चाहिँ यो कानुन ल्याएको चाहिँ प्रष्ट रूपमा देखिन्छ। नत्र यो वैदेशिक रोजगारमा संशोधन हुनुपर्ने, त्यो धरोटी नै बढाउनु पर्ने संशोधन हुनुपर्ने कुनै जरुरी थिएन।
वकिल साहब, एउटा अर्को गुनासो एक प्रकारको आउने गर्छ हामीहरू कहाँ, अलिकति पनि विभागको विरुद्धमा बोल्ने प्रयास गरियो व्यवसायी भन्ने, त्यो व्यवसायीहरूलाई ओरिएन्टेसनको नाउँमा बोलाएर विभागका डिजीदेखि लिएर विभिन्न ओरिएन्टेसन दिनेहरू थर्काउने गर्नुभएछ। कस्तो छ, सत्यता छ यसमा जस्तो लाग्छ? वकिल हुनुहुन्छ, वास गर्नुभयो होला।
होइन, मैले थर्काउने त होइन, मैले तर कतिपय मुद्दामा हेरेको छु। तपाईँको के हुन्छ भने म्यान पावरको दोष नहुँदा नहुँदैको अवस्थामा होइन, यो तपाईँहरूले मिलाउनुहोस्, यो तपाईँहरूले मिलाउनै पर्ने हुन्छ र भन्छ।
दुई तरिकाको मुद्दा हुन्छ, एउटा जो जेन्युन जहाँ तिर्नु पर्ने थियो त्यहाँ तिराउने सिस्टम छ र जहाँ तिर्नु पर्ने थियो त्यहाँ पनि थिएन, त्यहाँ पनि थ्रेट दिएर जबरजस्ती बिलो the table
तिराउँछ। त्यति मात्रै होइन, तपाईँको के छ भने कुनै कामदार, मैले अघि नै भने नि, कुनै कामदार फर्केर आयो भने उसले के कति कारणले फर्केर आएको छ, उसँग केही पनि इभिडेन्स छैन। ल मानिलियो एकछिन उसको लागि इभिडेन्स छैन, तर यतिसम्म भएको छ। तपाईँले अघि जुन क्वेसन उठाउनु भएको थियो, 2 वर्षको एग्रिमेन्ट दिएर कुनै म्यान पावर व्यवसायले वैदेशिक रोजगारमा विदेश पठाइयो, तर ऊ मान्छेले के गर्यो भन्दाखेरि 18 महिनासम्म काम गरे, 20 महिनासम्म काम गरे, 22 महिनासम्म काम गरे, त्यसको कन्ट्र्याक्ट पिरियड सक्नको लागि 1-2 महिना मात्रै बाँकी छ र उसले आफूले काम गरेको अवधिको सबै पैसा पाएको छ र उसको बाँकी अब 2 महिना मात्रै बाँकी थियो। त्यतिखेर अचानक केही भएर त्यहाँको कम्पनी कोल्याप्स हुने स्थिति आएर त्यो कामदारले नेपाल फर्काइदियो अथवा कामदार कुनै कारणले आफै नेपाल आयो भने त्यस्तो किसिममा पनि मुद्दा हाल्छ र होइन, अनि होइन कामदारले मुद्दा हाल्छ र विभागले चाहिँ के भन्छ भने म्यान पावर कम्पनीलाई प्रेसर दिएर
कम्पनीले नै जिम्मा लिनु परिरहेको छ, सेटल गर्नु पर्यो भनेर।
दिन्छ। त्यो वास्तवमा त्यो
विगतका डिजी साहबहरू, दुई तिनवटा डिजी साहबहरू ठुलो चलखेल गरेर समात्नु पनि भएको छ। अहिले पनि त्यही प्रक्रिया जारी छ भन्न मिल्छ।
होइन, त्यसरी त आक्षेप लगाउन राम्रो कुरा त होइन होइन, मिल्दा पनि मिल्दैन होइन, नदेखिसके पछाडि होइन। तर यति मात्रै हो कि जुन ऐन कानुन ल्याएको छ र जसो जुन अहिले रवैया छ त्यो म्यान पावरलाई दबाब दिने जुन रवैया छ, यो चाहिँ सर्टेन व्यवसायहरूको चाहिँ मिलीभगतमा चाहिँ यो गरिरहेको देखिन्छ।
एउटा कानुनी जटिलता आउँछ, त्यसलाई अलिकति मैले जान्न चाहेको। एउटा कामदार कम्पनीले पठायो, कम्पनीले पठाउने बेलामा उसको श्रम स्वीकृति सरकारले गर्छ, इन्सुरेन्स उसले तिरेको छ, कम्पनीले पनि धरोटी राखेको छ र त्यो कामदार जाने बेलामा बायोमेट्रिकको सिस्टम पनि रहेछ। नेपालमा बिना बायोमेट्रिक कुनै कामदार जाँदै जाँदैन। भित्रपट्टि बायोमेट्रिकमा कहीँनिर चुक भयो, त्यो कारणले त्यो विदेश जान्छ अनि त्यहाँनिर उसको बिरामी देखा पर्छ। देखा परेपछि उसलाई फर्काइन्छ। त्यो फर्काएको जिम्मेवारी कसले लिनुपर्ने हो? कानुनी हिसाबले वकिल साहबले भन्नु पर्यो
होइन, सुरुमा तपाईँको वास्तवमा जिम्मेवारी जुन संस्थाले यहाँबाट जुन त्यो फिट भनेर पठाउँछ नि, तपाईँ कतिपय रोगहरू यस्तो हुन्छ कि तपाईँको पहिले नै देखा पर्छ कि यो रोग लागिसकेको व्यक्ति हो भनेर। कतिपय रोगहरू यस्ता किसिमका पनि हुन्छ र कतिपय रोगहरू के हुन्छ भने अचानक नेपालमा जाने बेलामा देखा पर्दैन, अचानक तपाईँको एक दिन अगाडि मात्रै अथवा 2 घन्टा अगाडि पनि देखा पर्न सक्छ। र जुन रोग चाहिँ पहिले नै देखा परिसकेको थियो अथवा देख्न सकिन्छ, त्यो त अब मेडिकल त्यसको काउच हुन्छ, मेडिकल उसबाट हेर्ने हो त्यो होइन, डक्टरहरूले हेर्ने हो। त्यो हेर्ने त्यो रोगहरूमा चाहिँ वास्तवमा यहाँको संस्था चाहिँ जिम्मेवार हुनुपर्ने हुन्छ मलाई लाग्छ।
त्यो मेन पावर कम्पनी या मेडिकल व्यवसायीले भनौँ।
मेडिकल व्यवसाय
आजसम्म यस्तो मुद्दा कतिवटा आएछ र लड्नु भएछ, मेडिकल व्यवसायीसँग कम्पेन्सेसन दिलाउनु भएछ?
होइन, त्यस्ता पनि मुद्दा लड्छ। अब यति नै लडेको छ भने त म भन्न सक्दिनँ, तर लडेको छ।
आउँछ त्यस्तो मुद्दा अनि मेडिकल व्यवसायीहरूले तिरेछन् कुनै उदाहरण?
आउँछ आउँछ आउँछ, तिरेछन् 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 तिरेछन्, कानुनै व्यवस्था छन्, त्यो त कानुनै व्यवस्था भएको तिर्नै पऱ्यो नि।
यो सरकार अहिलेको राज्य पक्ष जुन छ, व्यवसायीको पक्षमा पनि जो पुँजी लगानी गरिरहेछ राष्ट्रमा, हुन त विदेश क्रम विगतमा द्वन्द्वकालमा ठुलो थियो, अहिले पनि त्यो क्रम जारी नै छ। धेरै व्यवसायीहरू भन्नुहुन्छ हामी व्यवसायमा पैसा लगाउँछौँ, ठुलो रकम धरोटीमा बिना ब्याज राख्नु परिरहेको छ, त्यहाँ पनि त्यो ब्याज कल्याणकारी कोषमा पाउँछ। कुनै कामदारलाई अप्ठ्यारो परेको अवस्थामा सोझै हाम्रो धरोटीबाट कट्टा हुने सिस्टम सरकारले राखेको छ। सोध्न पनि सोध्दैन, वकिल गर्दा गर्दैसम्म काटिसकेको हुन्छ, त्यो पनि अवस्था आएको छ। र यदि विविध कारणवश त्यो व्यवसायीले क्विट गर्न चाहियो भने, म व्यवसाय क्विट गरेँ आजको मितिदेखि, अनि त्यो धरोटी लिएर म अर्को व्यवसाय अब सञ्चालन गर्न चाहन्छु भने कति दिनमा त्यो फिर्ता दिने सिस्टम छ?
भने यस्तो छ, कानुनमा त्यो मेन्सन छैन। तपाईँले व्यवसाय आजदेखि म व्यवसाय गर्दैन, म छोड्छु भनेर मैले पैसा फिर्ता पाऊँ भनेर चाहिँ उसले एप्लिकेसन चाहिँ हाल्न पाइयो, तर उसको एप्लिकेसन परेपछि उसलाई यति टाइमभित्र फिर्ता दिनुपर्ने बाध्यात्मक कानुनमा पेश गरेको छैन। मैले अघि नै तपाईँलाई भने, राज्यले कानुन बनाउँदाखेरि तपाईँको दूरदर्शी कानुन बनाउनु पर्थ्यो, त्यही हेरेर कानुन बनाउँथ्यो कि कुनै पनि व्यवसायले भोलि उसले व्यवसाय छोड्न चाहन्छ, त्यस पछाडि उसको पैसा कति दिन होल्ड गर्ने, कति पछाडि फिर्ता दिनुपर्ने, त्यो कानुनमा त्यो मेन्सन गरेन। त्यो मेन्सन नगरेपछि अहिले त्यो कुरा के भयो भने विभाग र यो नियमनकारी निकायको चाहिँ मोनोपोली त्यसमा बढ्यो कि। अब उसले चाहिँ के गर्छ अहिलेसम्म मलाई लाग्छ के गर्छ भन्दाखेरि तपाईँले पठाएको कामदारको 2 वर्ष तपाईँले एग्रिमेन्ट दिएर पठाउनु भएको छ, त्यो 2 वर्षभित्र तपाईँले त्यो पैसा विथड्र गर्न पाउनुहुन्न भनेर चाहिँ एक किसिमको चाहिँ आवाज चाहिँ वैदेशिक रोजगार विभागबाट आइरहेको छ होइन। त्यो चाहिँ वास्तवमा एक किसिमले वैज्ञानिक होइन, वैज्ञानिक होइन।
वैज्ञानिक
यहाँ कानुन बनाउँदाखेरि नै तपाईँको ती कुराहरूलाई भोलिको दिनमा के के अब्स्ट्रक्ल आउन सक्छ भनेर त्यो कुरालाई मूल्याङ्कन गरेर सरकारले चाहिँ कानुन बनाउनु पर्थ्यो। यसमा के हुन्छ भने कुनै पनि कानुन बनाउँदाखेरि राज्यबाट चाहिँ वास्तवमा त्यो एउटा सर्वेक्षण गर्नुपर्ने, त्यसको विज्ञहरूलाई बोलाएर राय सुझाव लिनुपर्ने, प्रतिवेदन लिनुपर्ने, त्यो छैन यहाँ। यहाँ त के छ, सीमित, मैले अघि नै भने तपाईँलाई, सीमित व्यक्तिहरूको चाहिँ दबाबमा परेर रातारात चाहिँ कानुन चाहिँ बनाएर आउँछ। उनीहरूको चाहिँ जस्तो सुझाव दिएका हुन्छ, जस्तो नीति निर्देशन ऊ गरेका हुन्छ, त्यही अनुसार चाहिँ कानुन बनाउने गरेका छन्। नत्र वास्तवमा यहाँ कुनै चाहिँ लजिकल छैन कि
यो अलिकति मैले जान्न चाहेको यो जुन हाम्रो ऐन छ, वैदेशिक रोजगार ऐन 64मा जुन निर्माण गरियो, त्यसको धारा 38 जस अन्तर्गत बोर्डको त्यति बेला प्रवर्धन बोर्ड, वैदेशिक रोजगार प्रवर्धन बोर्ड थियो, त्यो रूपान्तर भएर वैदेशिक रोजगार व्यवस्थापन बोर्ड भनेर मन्त्रीजी, विगतको मन्त्री गोकर्ण विष्टको बेलामा प्रस्ताव गर्नुभयो। तर त्यसैको नाउँ अहिले वैदेशिक रोजगार बोर्ड मात्रै राखिएको छ। कल्याणकारी कोष सञ्चालन बाहेक त्यो बोर्डको परिकल्पनामा एक्सपर्टहरू त्यहाँ राख्ने, सरसल्लाह दिने सरकारलाई त्यो पूर्णता पाएको अवस्था छैन। 28 सदस्यको परिकल्पना छ, पाएको छैन, विज्ञ हुनुहुन्न। त्यसले कस्तो त्रुटिहरू आउँछ यहाँको व्यवसायमा?
धेरै त्रुटि छ। त्यो मैले अघि नै भने तपाईँको के छ भने राज्यले जहिले पनि व्यापार गर्ने होइन नि, राज्यले तपाईँले कल्याणकारी कोष स्थापना गरेर ठिक छ, त्यो हदसम्म ठिक छ। त्यो कल्याणकारी कोष स्थापना गर्नुको उद्देश्य के त? त्यसको उद्देश्य त एउटै नै हो, तपाईँको वैदेशिक रोजगारमा गएका कामदारहरू केही तलमाथि भएर दुर्घटना पर्यो अथवा देहान्त भयो भने हो
अनस्किल्ड जान्छन् भने स्किल्ड बनाएर पठाउनेदेखि लिएर परिवारमा समस्याहरू अलपत्र परे
होइन, म भन्दैछु ती व्यक्तिहरूलाई चाहिँ क्षतिपूर्ति त्यहाँबाट त्यो कोषबाट चाहिँ राहत स्वरूप दिने व्यवस्था छन्। पहिले 5 लाख थियो, अहिले सायद मलाई लाग्छ 7 लाख बनाएको छ, 7 लाख बनाएको छ।
7 लाख बनाएको छ अहिले।
र अर्को के छ भन्दाखेरि नेपाली कामदारहरू, अनस्किल्ड कामदारहरू जुन छन् त्यसलाई स्किल डेभलप गरेर यहाँबाट पठाउने, जस कारणले गर्दाखेरि उसले चाहिँ सदा त्यहाँ काम विदेशबाट फर्केर आए पनि नेपालमा काम गर्न पाओस् भनेर त्यो किसिमले राखेको, त्यो उद्देश्य राखेको हो गर्नुपर्ने त्यो उद्देश्य अनुरूप ल्याएको हो क्या त्यो।
फर्केर आएकोहरूलाई पनि गर्नुपर्ने ऐनमा तोकिएको छ, त्यसमा
तर त्यो अनुरूप चाहिँ बिल्कुलै छैन, बिल्कुलै छैन।
व्यवहारमा त्यो छैन।
त्यसलाई त राज्यले के किसिमले ठानेछ, त्यो मेरो प्रोपर्टी हो भनेर ठानिरहेको छ कि त्यो मेरो प्रोपर्टी। मलाई लाग्छ कि जतिपय मान्छेहरू त्यहाँबाट केही न केही भएर आएको छ, सबैलाई चाहिँ कानुन पैसा दिएको छ, क्षतिपूर्ति दिएको छ। मलाई त्यस्तो अहिलेसम्म पुरा दिएको छ भने मलाई त्यो लागिरहेको छैन। र तपाईँको अनस्किल सकेको छैन, बिल्कुल सकेको छैन।
कामदारमुखी पनि यो बोर्ड हुन सकेन, त्यहाँ पनि मुद्दा लड्नुपर्छ यहाँहरूले।
र तपाईँले अनस्किलको कुरा गर्दै हुनुहुन्छ, अनस्किललाई स्किल बनाउन त कुनै खास त्यस्तो प्रभावकारी कामहरू त गर्नै भएको छैन। यो मात्रै केन्द्रमा गरेर हुँदैन नि त, तपाईँको सामुदायिक प्रदेशमा लैजानु पर्यो नि त।
यो जिम्मेवार जनमुखी सरकार छ अहिले, कम्युनिस्ट बनाउने सरकार, कम्युनिस्ट सरकार जनतामुखी हुन्छ। अलिकति मैले बुझ्न चाहेको, यो पासपोर्ट 5,000, 10,000, 15,000 तिनवटा क्राइटेरियामा तोकिएको छ। त्यो कामदारले पनि त्यत्तिकै रकम तिर्नुपर्ने, यदि एक दिनमा लिनु छ भने 15,000मा। यहाँको कोही करोडपति जो करोडौँ रुपियाँ कमाएछ देशको, कोही कर्मचारी जो सरकारको सम्पत्ति खाएको थियो उसले पनि त्यही रकममा लिनुपर्ने।
यो कसरी उत्पादन कस्ट कति हुन्छ यसको र सरकारले कति फाइदा लिइरहेको छ?
होइन, यसमा त के छ भन्दाखेरि यो ल्याएकै सुरुदेखि यसमा पनि
एउटा सानो कागजको टुक्रा त हो।
मेरो सुरुदेखि विमति छ क्या यसमा। यो त राज्यले के गर्नु पर्थ्यो भनेर आफ्नो नागरिकलाई सरल सुलभ तरिकाले, त्यसमा नो डिस्क्रिमिनेट, कुनै किसिमको भेदभाव नगरिकन तपाईँको 10,000 र 15,000 र 5,000 किन तिन क्याटेगोरीमा किन राख्नुपर्ने? कुनै जरुरी छैन। यहाँ नै सरकारको चाहिँ नियत सफा देखिएन कि बदनियत यही देखियो कि सरकारले आफै व्यापार गर्न लागेका छन्, आफै व्यापार गर्न लागेका छन्।
अनि मैले अलिकति फोकस गर्न चाहेको त्यहाँनिर थिएँ, त्यो पासपोर्ट कागजमा छ एउटा टुक्रा, त्यो बनाउन कम्पनीहरूले स्पेक बनाउँछ होला, त्यो कतिमा निर्माण हुन्छ होला, त्यस्तो कार्ड यदि हामीले निर्माण गऱ्यो भने कति पर्छ होला, जस्तो अन्दाजी
खै त्यो त मैले यकिन साथ त म भन्न सक्दिनँ, तर त्यो मलाई लाग्छ सायद मलाई लाग्छ 15-20 पेजभन्दा बढी हुँदैन होला जस्तो मलाई लाग्छ। त्यो जुन यो सामान्य हरियो खालको जुन पासपोर्ट हुन्छ एमआरपी, त्यसमा मलाई लाग्छ 20-25 पेजभन्दा बढी हुँदैन होला, म्याक्सिमम् त्यति होला सायद लाग्छ। र त्यो निर्माण गर्दाखेरि कति लाग्छ र त्यो 2000-2500 पर्छ होला, त्योभन्दा बढी त पर्दैन होला,
2500 पर्छ।
पर्छ होला जस्तो है, अनुमान गरौँ न।
विदेशी कम्पनीहरूसँग हामीले सम्पर्क गरियो, $3 त्यो निर्माण हुन्छ भनेर उहाँहरूले कुरा गर्नुभयो। यो सरकार जनताप्रति अनुत्तरदायी छ। अहिले हाम्रो कुराकानीबाट, संवादबाट प्रश्न भयो, यो सरकार व्यवसायीहरूप्रति अनुत्तरदायी छ।
बिल्कुल बिल्कुल, यो सरकार होइन, योभन्दा पहिलेको सरकारको
तर यहाँनिर वैदेशिक कम्पनीसँग पनि हामी कुरा गर्ने प्रयास गरेका थियौँ। उहाँहरूसँग कुरा गर्दा उहाँहरूले भन्नुभयो, अरू राष्ट्रमा नभएको यो राष्ट्रले एउटा कामदार कम्पनीले, जसलाई कामदार चाहिन्छ त्यो कम्पनीले प्रमाणीकरण गर्नको लागि फाइल पठायो, त्यहाँनिर एम्बेसीमा पनि फाइल पठाए बापत न्यूनतम $1100 जम्मा गर्नुपर्ने प्रावधान रहेछ। यो के हो? यो वैज्ञानिक कुरा छ? यो
बिल्कुलै होइन, यो त बिल्कुलै होइन। यो त म अघिदेखि पनि म भने नि, प्रायः व्यवसायहरू साथीहरूसँग मेरो कुराकानी भइरहेको हुन्छ होइन, कुराकानी भइरहेको छ, उनीहरूले त्यो कुरा उठाउँछ। मैले बारम्बार भनेको छु यो कुरामा तपाईँहरू च्यालेन्ज गर्नुहोस् न, यो किनभने सरकारले एकातिर भन्छ तैँले फ्री कस्टमा काम गर भनेर भन्छ, तैँले चाहिँ विदेशी कम्पनी रोजगार कम्पनी, त्यही त फ्री भिजा फ्री टिकट सबैमा, र त्यही एमबेसीमा तपाईँको त्यो के भन्छ, तपाईँले अघि जुन भन्नुभयो 1100 देखि 1500 रुपियाँ जुन बुझाउनु, 1500 रुपियाँ बुझाउनु पर्ने, यो त बदनियत देखियो नि त्यहाँ त।
फ्री टिकट फ्री भिसा घोषणा गरेछ,
सरकारले त्यो गर्न मिल्ने होइन, त्यो प्रमाणीकरण, त्यही त प्रमाणीकरण, त्यो प्रमाणीकरण, त्यो प्रमाणीकरण किन, त्यसलाई पैसा किन चाहियो?
प्रमाणीकरण गर्नको लागि त्यति पैसा 1,10,000 जति। एक त त्यो कम्पनीले यहाँको जनतालाई काम दिनु पर्यो, कामदारलाई, र उल्टै सरकारलाई, सरकारले बेचिरहेछ भन्न मिल्छ कामदारलाई।
अनि अनि
हाम्रो
बिल्कुल त्यो रूपमा त भन्ने हो भने बिल्कुल त्यो त अब त्यहीबाट देखियो नि त, एउटा डकुमेन्टमै प्रमाणीकरण गर्न त्यत्रो पैसाले लिन्छ भने त्यसलाई के भन्ने?
सरकार जनता बेच्दैछ विदेशमा हाम्रा युवाहरू।
त्यसरी भन्दा पनि खासै फरक पर्दैन, खासै फरक पर्दैन।
धन्यवाद, हामीसँग आइदिनु भयो, बहसमा सहभागी भइदिनु भयो र रोजगारको बारेमा धेरै कुराहरू बताइदिनु भयो, यसको लागि पुनः पुनः धन्यवाद दिन चाहन्छु।
मेरो तर्फबाट पनि धन्यवाद छ तपाईँलाई।
आदरणीय दर्शकवृन्द, आज हामी कुराकानी गर्दै थियौँ घुरन शाहजी जो अधिवक्ता हुनुहुन्छ, उहाँले प्रष्ट रूपले भन्नुभएछ रोजगार सरकारले व्यवस्थित गर्न चाहेको छैन, अव्यवस्थित रोजगार प्रणालीले सरकार लाभान्वित भइरहेको छ। सरकार युवा बेच्न आफै लागि परेको छ, बेच्नु भनेको त्यहीबाट पैसा कमाइरहेछ र व्यवसायीहरूलाई ठगको उपाधि दिइरहेछ। त्यो चाहे सरकारबाट प्रयोग भएका तलब खाने कर्मचारी हुन्, चाहे विभिन्न आइएनजीओ एनजीओले भ्रामक प्रचार जुन व्यवसायीको विरुद्धमा छरेको छ त्यो कहीँ न कहीँ गलत छ। यो बिस्तारै दूर हुनुपर्छ, कुनै व्यवसायी पनि व्यवस्थित हुँदै जानुपर्छ। धरौटी रकम बनाएको बढाएको अवैज्ञानिक हो। पासपोर्ट $3 को पासपोर्ट 15,000मा बेच्नु र त्यो पनि तीनटा क्राइटेरिया, तीन तहका जनता नेपालमा बनाउन चाहँदैछ सरकार। यो गैर जिम्मेवार कामहरूबाट सरकार तत्काल ऐन कानुनलाई प्रष्ट पारेर खुला रूपले पारदर्शी रूपले व्यवहार गर्न दिनुपर्छ। यस्तो कुराहरू आज हामी जान्न पायौँ र यहाँहरूलाई सुनाउन पायौँ। आजको लागि हाम्रो समय भन्ने सिद्धिएको छ। रोजगार बहसबाट म गए पनि मिथिला नेपाल टेलिभिजन हेर्दै राख्नुहोला। मिथिला नेपाल टेलिभिजन तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ। युट्युब सब्सक्राइब गर्नको लागि हाम्रो एड्रेस www.youtube.com/mtvnepal4K मा सब्सक्राइब गर्नुहोला। त्यस्तै गरेर हामीलाई तपाईँ फेसबुकबाट पनि लाइभ हेर्न सक्नुहुन्छ। फेसबुकको लागि हाम्रो एड्रेस www.facebook.com/mtvnepal.online मा लाइक गर्न सक्नुहुन्छ। त्यस्तै हामी विश्वको कुनै पनि कुनामा स्मार्ट मोबाइल र स्मार्ट टिभीबाट देखिन्छौँ। हाम्रो नारा हामी सबैको लागि, हामी सधैँको लागि चरितार्थ गर्न विभिन्न खाले कार्यक्रमहरू ल्याउने गरेको छौँ र निरन्तर ल्याइराख्नेछौँ। फेरि हामी रोजगार बहसमा कुनै दिन एउटा नयाँ अतिथि, नयाँ एउटा विषयवस्तु लिएर नयाँ कोणबाट बहस गराउने नै छौँ। हरेक दिन बेलुका 9 बजे आइतबारदेखि शुक्रबारसम्म हामी यहाँहरूमाझ उपस्थित हुने गरेका छौँ। तर आजको लागि भन्ने म प्रेमचन्द झाको समय सिद्धिएको छ। नमस्कार।